नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कङ्ग्रेसलाई गाली गरेर समय खेर फाल्नुभन्दा मदन भण्डारीको हत्यारा पत्ता लगाउन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको एमालेलाई सुझाव। कङ्ग्रेसको विरोध गर्दैमा मदन भण्डारीको हत्यारा पत्ता नलाग्ने भन्दै पटक पटक सत्तामा पुग्दा पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई देउवाको सुझाव। हत्यारा खोज्न कसले रोकेको छ भन्दै एमालेलाई देउवाको प्रश्न। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधनका लागि अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। वैशाख 16 र 17 गते हुन लागेको तेस्रो लगानी सम्मेलनलाई लक्षित गरेर लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई अध्यादेश मार्फत संशोधनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माद्वारा जानकारी। प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनको भविष्य सङ्कटग्रस्त रहेको सत्ता गठबन्धन दलकै नेता माधव कुमार नेपालको टिप्पणी। अहिलेको परिस्थिति जटिल रहेको र छोटो समयभित्रै गठबन्धन ओल्टे कोल्टे गरेको भन्दै गठबन्धन कति दिन टिक्छ भन्न नसकिने उल्लेख। गठबन्धन जोगाउनका लागि आफू कसैको दास बन्न नसक्ने भनाई सङ्कट र जोखिमकै बीचबाट सहकार्य र एकताको प्रक्रिया अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको जवाब। आफ्नो देशको सेनालाई कुनै प्रतिबन्ध अस्वीकार्य रहेको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको अभिव्यक्ति सहितको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधनका लागि अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। कतारका अमीरको नेपाल भ्रमणका अवसरमा मङ्गलबार सार्वजनिक बिदा। आफूहरू पहिले जस्तो अहिले हौसिएर कम्युनिस्ट एकताको पक्षमा नरहेको प्रचण्डको भनाई। सहकार्यको माध्यमबाट निकट हुँदै एकताको बिन्दुमा पुग्न सकिने केपी ओलीको तर्क। मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई कङ्ग्रेस सभापति शेरबहादुर देउवाको सुझाव। संसदमा प्रतिपक्षले उठाएका विषयलाई गम्भीरतापूर्वक लिन आग्रह। आफ्नो देशको सेनालाई कुनै पनि प्रतिबन्ध स्वीकार्य नरहेको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। मानवाधिकार उल्लङ्घन गरेको आरोप अस्वीकार। वीर गणेश मानसिंह T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा कर्णालीको रोमाञ्चक जित, गण्डकी प्रदेश 5 रनले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधनका लागि अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा सोमबार बसेको मन्त्रीपरिषदको बैठकले वैशाख 16 र 17 गते हुन लागेको तेस्रो लगानी सम्मेलनलाई लक्षित गरेर लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई अध्यादेश मार्फत संशोधनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। यस्तै कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani मंगलबार नेपाल भ्रमणमा आउने भएकाले मंगलबार सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता शर्माले बताउनुभयो। शेख 2 दिने नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। शेखको नेपाल भ्रमणका क्रममा दुवै देशलाई फाइदा हुने गरी विभिन्न मन्त्रालयसँग सम्बन्धित द्विपक्षीय सम्झौताहरू हुने शर्माले जानकारी दिनुभयो। मन्त्रीपरिषद बैठकले सचिव मधुकुमार मरासिनीलाई अर्थ मन्त्रालयमा सरुवा गर्ने निर्णय पनि गरेको शर्माले बताउनुभयो।
यो खास गरेर लगानी सहजीकरण सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्मान्य राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। यो अध्यादेश राष्ट्रपति समक्ष पेश भइसकेपछि यो जारी हुनेछ र गृह मन्त्रालयकै प्रस्तावमा विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न 3 तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीमा संशोधन गर्ने भन्ने पनि भएको छ। खास गरेर यो पश्चिमको दुईटा जिल्लामा जुन भूकम्पको क्षति भयो र बझाङसहित पनि ती जिल्लाहरूलाई केन्द्रीकृत गरेर यो निर्णय गरिएको हो। र अर्को कतारका राजा अमीरले भोलिदेखि यहाँ भ्रमण गर्दै हुनुहुन्छ र सो अवसरमा राजकीय भ्रमणको अवसरमा नेपालको यो जुन भ्रमण हुँदैछ त्यसको अवसरमा भोलि वैशाख 10 गते सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरेको छ। र अर्को अर्थ सचिवमा मधुकुमार मरासिनी जो भर्खरै अदालतबाट यता सफाइ पाएर आउनुभएको छ र उहाँलाई अहिले अर्थ सचिवको रूपमा सरुवा गर्ने भन्ने निर्णय पनि क्याबिनेटले गरेको छ। आजका मुख्य निर्णयहरू यिनै हुन् र बाँकी निर्णयहरू फेरि हामी फेरि गर्नेछौँ। धन्यवाद। हजुर, भोलि सार्वजनिक बिदा। हजुर, दीर्घकालीन भन्दा पनि कैयन धेरै एमओयुहरू हुँदैछन्, जस्तो विभिन्न मन्त्रालय अन्तर्गत, पर्यटन अन्तर्गत, त्यसपछि खेलकुद अन्तर्गत, सञ्चार अन्तर्गत पनि छन् र केही अब सम्झौताहरू एमओयुहरू हुन्छन् उहाँहरूका बिचबाट। अब दीर्घकालीन महत्त्वका हिसाबले भन्दा पनि अब हाम्रो दुई देशीय मित्रताका हिसाबले र दुवै देशलाई फाइदा हुने ढङ्गले र मूलत अब हामीले हाम्रो साइडबाट भन्दाखेरिमा नेपाललाई फाइदा हुने ढङ्गले नै हामीले केही अब एमओयु सम्झौताहरू गर्छौँ। त्यसले अब राम्रै प्रभाव छोड्छ नेपालमा भन्ने नै छ।
पेमेन्ट गेटवे अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 15 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि मरासिनी निलम्बनमा पर्नुभएको थियो। तर अदालतले सफाई दिएपछि उहाँको निलम्बन फुकुवा भएसँगै सरुवा गरिएको हो भने हाल अर्थसचिव रहनुभएका कृष्णहरि पुष्करलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानमा उल्लेख समाजवाद उन्मुख राज्य निर्माणका लागि सबै दलहरू एकताबद्ध हुन आह्वान गर्नुभएको छ। नेकपा स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनताको हित र जनताले महसुस गर्ने गरी मुलुकको परिवर्तनलाई संस्थागत गर्दै समाजवाद उन्मुख राज्य निर्माणका लागि सबै दलहरू एकताबद्ध हुन आह्वान गर्नुभएको हो। उहाँले अहिले पनि मुलुकको परिवर्तनलाई प्रहार गर्ने प्रयास भइरहेको भन्दै त्यसका विरुद्ध लोकतन्त्रलाई सुदृढ बनाउने चुनौती सबै दलहरूमाथि रहेको धारणा राख्नुभयो। सबै दलहरूले एकअर्काका योगदानहरूलाई सम्मान गर्दै विगतका कमी कमजोरीहरूलाई हटाउन समीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा अझ उन्नत विचार विकास गरेर जनता राष्ट्रको पक्षमा उभिने संकल्प गर्नुपर्ने बताउनुभयो। त्यस्तै प्रचण्डले कम्युनिस्टहरूबीचको एकताले उल्लास, उत्साह र उमङ्ग उत्सवको वातावरण बने पनि विभाजित भएपछिको तिता अनुभव रहेको भन्दै पहिलाको जस्तो हौसिएर कम्युनिस्ट एकताको पक्षमा नरहेको स्पष्ट पार्नुभयो। उहाँले विभिन्न उतार चढावबीच अहिले सहकार्य गर्ने वातावरण तयार भएको र यसबाट देश र जनतालाई राम्रो सेवा हुन सके राजनीतिक दलहरूबीच एकताको आधार तय हुने धारणा राख्नुभयो।
अहिले विभिन्न कोणबाट यो परिवर्तनलाई, गणतन्त्रलाई, लोकतन्त्रलाई, समावेशी समानुपातिक मान्यतालाई, सङ्घीयतालाई प्रहार गर्ने प्रयासहरू भइरहेका छन् र त्यसका विरुद्ध लोकतन्त्रलाई अझ सुदृढ गर्ने कुरा, गणतन्त्रबाट जनतालाई प्रत्यक्ष लाभ, प्रत्यक्ष जनताले त्यसबाट आफ्नो हित भएको महसुस गराउने चुनौती हामीहरूको अगाडि छ, जसले यो परिवर्तन ल्याउन निकै ठुल्ठुला त्याग, तपस्या र लामो सङ्घर्षको श्रृङ्खला पार गरेर आएका छौँ, जसले बलिदानका ठुल्ठुला कृतिमानहरू कायम गरिएको छ। आज हामी सबैको अगाडि एउटा अवसर, एउटा चुनौती छ भन्ने मैले महसुस गर्दछु। अवसर यो छ कि यही सिस्टम अन्तर्गत जनतालाई हामीले डेलिभरी दिने, जनतालाई समृद्धिको, जनताको आकाङ्क्षा, सामाजिक न्यायको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई महसुस हुने गरी प्रत्याभूत गर्ने अवसर पनि हामीलाई छ भने यसका विरुद्ध भइरहेका विभिन्न खालका कसरतलाई परास्त गर्ने चुनौती पनि हाम्रो अगाडि छ। प्रत्येक क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने नै गर्छ। साथै हामी सबै राजनीतिक दलका नेताहरू जो यहाँ उपस्थित छौँ, सबै राजनीतिक दलका नेताहरूले पनि आजको दिन एउटा नयाँ सङ्कल्प, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समाजवादको, जसलाई हाम्रो संविधानले अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर हामीले सर्वसम्मत रूपमा जे कुरा व्यक्त गरेका छौँ, त्यसको कार्यान्वयनको निम्ति फेरि एउटा नयाँ उचाइमा उठेर प्रतिबद्धता व्यक्त गर्ने, सङ्कल्प गर्ने दिन पनि म ठान्छु यसलाई। इतिहास र घटनाक्रमले हामीलाई के सिकाएको छ भने जति जति बेला हामी समझदारी, सहमति र एकताको बाटोमा अगाडि बढ्छौँ, हामीले ठुल्ठुला सफलता हासिल गरेका छौँ। जति जति बेला हामी विमतितिर, असमझदारीतिर, एकअर्काप्रति विद्वेषतिर जान्छौँ, त्यति त्यति बेला हामी कमजोर भएका छौँ। नेपाली जनताले दुःख पाउने स्थिति बनेको छ। त्यसकारण आजको दिन फेरि एकचोटि राजनीतिक दलहरूको बिचमा समझदारी र सहमतिको एउटा नयाँ यात्रा प्रारम्भ गर्ने दिन बनोस् भनेर म कामना गर्न चाहन्छु। सबै राजनीतिक दलहरूलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु।
र कम्युनिस्टहरूको हकमा हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी 2/3 बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो, हामी सबैलाई त्यो कुराको राम्रो हेक्का छ। र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको, समझदारीको। सायद त्यो ढङ्गले जानु उचित हो कि भन्ने पनि म ठान्छु। अहिले नै हामी जुन बिन्दुमा छौँ, संविधान कार्यान्वयनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको, समाजवादको आधार तयार पार्ने कुराको, जसमा हामी सहमतिका साथ संविधानमा उल्लेख गरेका छौँ, त्यसमा इमान्दार भएर लाग्ने कुरा नै आजको आवश्यकता हो। अहिले पनि हामी एकताबद्ध हुने हो भने देशको एक नम्बर शक्ति बन्ने र समाजवादतिर देशलाई डोर्याउन सक्ने सम्भावना प्रबल छ। हामी सबै त्यतापट्टि चिन्तन मनन गरौँ। हामी हिजो विश्वास र अविश्वासको निकै ठुलो चक्रबाट गुज्रेका छौँ। म विश्वास गर्न चाहन्छु र एउटा नयाँ प्रक्रियातिर अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु।
प्रचण्डले संविधान कार्यान्वयन र समाजवादको आधार तयार गर्ने बिन्दुमा रहेकाले इमान्दारपूर्वक लाग्नुपर्ने भन्दै अहिले पनि कम्युनिस्ट पार्टीहरू एक हुने हो भने निर्णायक शक्ति बन्ने जिकिर गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल कम्युनिस्ट पार्टीहरू बीचको एकता सम्भव नरहेको बताउनु भएको छ। नेकपा स्थापनाको 75औं वर्ष पूरा भएको अवसरमा सोमबार एमाले ललितपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले अहिले आफूहरू विभाजनको बाटोबाट माथि उठेको भन्दै तत्काल पार्टी एकीकरण गर्ने कुरा व्यक्तिगत आकांक्षा मात्र हुने बताउनुभयो। अहिले सहकार्यको माध्यमबाट निकट हुँदै जाने र त्यसपछि मात्रै एकताको बिन्दुमा पुग्न सकिने उहाँले बताउनुभयो। त्यस्तै ओलीले वामपन्थी मात्रै नभई देशभक्ति शक्तिहरू मिलेर जाने समय भएकाले देशको स्वाधीनता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने, भ्रष्टाचार विरुद्ध लाग्ने शक्तिहरू मिलेर जानुपर्ने धारणा राख्नुभयो। उहाँले अहिलेको नयाँ सत्ता समीकरण देशमा विकासको अभियान चलाउने र जनताका समस्या समाधानका लागि बनेको भन्दै दलहरूको प्रमुख कार्य गरिबीको अन्त्य गर्ने हुनुपर्नेमा जोड दिनुभयो। उहाँले एमाले एक ढिक्का रहेको भन्दै समृद्ध नेपाल सुखी नेपालीको अगुवाई पार्टीले गर्ने जिकिर गर्नुभयो।
तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ, यो फेरि अर्को एउटा व्यक्तिगत आकांक्षा तुष्टिको विषय मात्रै हुन सक्छ। यसले फेरि आन्दोलनमा अरू प्रकारका समस्या पैदा गर्न सक्छ। अहिले हामी सहकार्यको माध्यमबाट निकट हुँदै जान्छौँ। अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, त्यस बिन्दुमा पुग्न सक्छौँ। तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुटिया किन थियौँ, किन फुटिया थियौँ, के भएर फुटिया थियौँ, यस्ता प्रश्नहरू उठ्छन्। अहिले सहमति सहकार्य, सहकार्यका निम्ति सहमतिबाट जाउँ। त्यसै कारण अर्को कुरा के हो भने अहिले यति बेला ठ्याक्कै वामपन्थीहरू मिलेर मात्रै अगाडि बढ्ने अवस्था होइन। देशभक्त शक्तिहरू, राष्ट्रिय शक्तिको रूपमा जसले काम गर्न मन्जुर गर्छ त्यस्ता शक्तिहरू, देशको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय हितहरूको पक्षमा र राष्ट्रिय स्वाभिमानको पक्षमा हुने मानिसहरू, भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने, भ्रष्टाचार नियन्त्रणको पक्षमा हुने व्यक्ति र शक्तिहरू, त्यसै गरेर विकासलाई अगाडि बढाउनुपर्छ, समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने खालका, देशको विविधतालाई दुरुपयोग गर्ने खालका, हामी विभिन्न जात जातिहरू छौँ, भाषाभाषीहरू छौँ, हाम्रा आफ्ना खालका विश्वासहरू छन्, तिनीहरूलाई सम्मान गर्न छोडेर तिनका बीचमा अविश्वास बढाउने त्यस्ता खालका क्रियाकलाप त्यस्तो गर्यो भने देश बिथोलिन्छ, देशमा अनेकता हुन्छ, देशले सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता बनाउने र एकताबद्ध भएर राष्ट्र निर्माण गर्ने महान अभियानलाई कुठाराघात गर्छ त्यसले। त्यसकारण त्यस्तो नगर्ने, राष्ट्रिय एकताको पक्षमा रहेका यस्ता शक्तिहरू मिलेर अगाडि बढ्न सकिन्छ। दुईटा पक्ष छन् एकताका। अहिले सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊँ, यसलाई सबल बनाऊँ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। यसमा अगाडि जाउँ। यो सबैका निम्ति एउटा आधारभूत एकताको, कसरी केमा एकता हुन सक्छौँ हामी भन्दा यी कुराहरूमा एकता हुन सक्छौँ। र सरकारमा अहिले नयाँ समीकरण बनेको छ। यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने यी अभिभाराहरू, देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने, देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औँ शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय र नसुहाउने कुरा हो। त्यसकारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य त्यो हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ। नेकपा एमाले राष्ट्रियताको सवालमा सुदृढ छ, दृढ छ। सार्वभौम सत्ता, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रतालाई सबैभन्दा यसले माथि राख्दछ, भौगोलिक अखण्डतालाई माथि राख्दछ। यसमा कुनै कम्प्रोमाइज हुँदैन, तलमाथि हुँदैन, यसको रक्षा गरिन्छ भन्ने कुरा स्पष्ट छ। कहीँ कतै पनि यस आन्दोलनमा यत्रो पार्टीमा 5 लाखभन्दा बढी सदस्य छन्। यो पार्टीमा 5 लाखभन्दा बढी सदस्य, 5.5 लाख सदस्य भएका ठाउँमा एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने एमाले भित्र यस्तो भयो भनेर समाचार बन्छ, हङ्गामा चल्छ। त्यसले विभिन्न पक्षहरूमा आशा पलाउन थाल्छ, एमाले भित्र यस्तो भयो उस्तो भयो भनेर। यो हामी सतर्क हुने कुरा मात्रै हो। नेकपा एमाले आज एक ढिक्का छ, एकताबद्ध छ, एकताबद्ध रहनेछ। नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभारा बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन। हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ। तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ। यहाँ अगुवाई भन्दा पदको अगुवाई भनेको होइन, विचारधारात्मक अगुवाई नेकपा एमाले गर्दै आएको छ। यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यस बेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यस बेला। सडकमा मान्छे हिँड्न पाउँदैन थिए, प्रतिबन्ध, नेपाल बन्द राजाले गरेका थिए। त्यस बेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ र त्यसमा सङ्घर्ष गरिरहेका थियौँ।
उहाँले कम्युनिस्ट आन्दोलनको 75 वर्षको समीक्षा गरेर आगामी बाटो तयार गर्न एमाले 2 दिनसम्म बैठकको आयोजना गरेको बताउनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिनुभएको छ। नेकपा स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा देउवाले कंग्रेसको विरोध गर्दैमा मदन भण्डारीको हत्यारा पत्ता नलाग्ने भन्दै पटक पटक सत्तामा पुग्दा पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिनुभएको हो। मदन भण्डारीको रहस्यमय ढंगले हत्या भएको भन्दै उहाँले हत्यारा खोज्न कसले रोकेको छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै सभापति देउवाले मुलुकको व्यवस्थाको सुदृढ गर्दै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउनु पर्ने सबैको जिम्मेवारी भएको भन्दै दलहरूबीच सहमतिका साथ अघि बढ्नुपर्ने बताउनुभयो। संसदमा प्रतिपक्षले उठाएका विषयहरूलाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने उहाँले बताउनुभयो।
म आज वास्तवमा भन्ने हो भने मदन भण्डारी जस्तो व्यक्तिको विषयमा राम्रै कुरा गर्ने मेरो इच्छा थियो। अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्नेसम्म गाली गर्नु उहाँहरूले, एमाले भन्नुभयो, उहाँले एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला रहस्यमय ढङ्गले मऱ्यो, कसले गएको छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो त्यो पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? काङ्ग्रेस लुक्या छ यहाँ, कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्यमय प्रकारको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पर्यो तपाईँहरूले। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण, नागरिकको मौलिक हक अधिकार पूर्ण कार्यान्वयन, देशको आर्थिक उन्नति गर्नु हाम्रो जिम्मेदारी हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्नका लागि हाम्रो बीचमा न्यूनतम सहमति आवश्यक छ। हामीले अभ्यास गरेको व्यवस्थामा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। संसदलाई राष्ट्रको हितमा क्रियाशीलतापूर्वक काम गर्न वातावरण सुनिश्चित हुनुपर्दछ। संसदमा प्रतिपक्षले उठाएको मुद्दालाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपले ग्रहण गर्नुपर्दछ। सङ्घीय संसदमा प्रतिपक्षले उठाइरहेको विषयलाई गम्भीरता र सकारात्मक रूपमा लिन म सबैलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति अविचलित रूपमा आस्था विश्वास गर्ने पार्टी हो। हामी लोकतन्त्रात्मक समाजवादमा विश्वास गर्दछौँ। हाम्रा सबै कामहरू यिनै आदर्शबाट निर्देशित छन्। हामी हाम्रा आदर्श लोकतन्त्रका मान्यताप्रति सधैँ प्रतिबद्ध छौँ।
उहाँले लोकतन्त्रको मूल्य मान्यताका साथ प्रतिबद्ध भएका कंग्रेसको गतिविधिहरू अघि बढ्ने जिकिर गर्नुभयो। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव सम्मानबाट सम्मानित गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा सोमबार ललितपुरको गोदावरीमा आयोजित समारोहका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई गणतन्त्र गौरव सम्मानबाट सम्मानित गर्नुभएको हो। सम्मानित भएपछि पूर्व राष्ट्रपति भण्डारीले आफ्नो सम्मान समग्र लोकतान्त्रिक गणतन्त्रप्रतिको आस्था र विश्वासमाथिको सम्मान भएको भन्दै थप जिम्मेवारी बोध भएको बताउनुभयो। उहाँले एमाले तत्कालीन महासचिव मदन भण्डारीको रहस्यमय दुर्घटनामा मृत्यु भएपछि आफ्नो राजनीतिक यात्राले नयाँ मोड लिएको जिकिर गर्नुभयो। मदन भण्डारीलाई स्मरण गर्दा निकै भावुक हुनुभएकी भण्डारीले एमालेको प्रेरणा र प्रोत्साहन एवं जनताको चाहना अनुरूप मदन भण्डारीका अधुरा सपना साकार पार्न राजनीतिमा सक्रिय हुने परिवेश सिर्जना भएको उहाँले बताउनुभयो। उहाँले मुलुकमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका निम्ति सबैले मिलेर कार्य गर्नुपर्ने अवस्था विद्यमान रहेको धारणा राख्नुभयो।
सम्मान मलाई व्यक्तिगत रूपमा गरिए जस्तो देखिए पनि वास्तवमा यो लोकतान्त्रिक गणतन्त्रप्रतिको उच्च आस्था, विश्वास र सम्मानको प्रतीक हो भन्ने मलाई लागेको छ। यस सम्मानबाट मलाई थप जिम्मेवारी बोध भएको महसुस समेत भएको छ। विदितै छ कि नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो। नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो। पार्टीको जिम्मेवारी पुरा गरिरहेकै सन्दर्भमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो र त्यस बखतका सहयात्री दल तथा अन्य सांसदहरूको समेत समर्थनमा म राष्ट्रपति पदमा निर्वाचित भएँ। राष्ट्रपतिको भूमिका जे हुने हो सोही बमोजिम नै मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गर्ने कोसिस गरेँ। नेपाल राष्ट्र र नेपाली नागरिकको सम्मान र गौरव बढाउन मैले जे जति कार्यहरू गरेँ सबैका अगाडि खुला किताब झैँ छर्लङ्ग छ। म आफू राष्ट्रपति भएका बेला तीनवटा प्रमुख राजनीतिक दलका नेताहरू जो अहिले यसै समारोहमा समेत सरिक हुनुभएको छ, राष्ट्रिय हित, सुरक्षा र नागरिक सरोकारका विषयमा उहाँहरूसँग पटक पटक परामर्श गरेको सन्दर्भ समेत पनि म यहाँ स्मरण गर्न चाहन्छु। सेवाको फरक दायित्व र भूमिकाबाट बाहिर आएको एक वर्ष बढीको अवधिमा एक जिम्मेवार नागरिकको रूपमा समेत मैले मुलुकको समग्र राजनीतिक, आर्थिक तथा सामाजिक अवस्थाको बारेमा नजिकबाट चिन्तन मनन गर्दै आएको छु। मुलुकको सामाजिक, आर्थिक तथा राजनीतिक अवस्थाको अध्ययन गर्दा संविधानले मार्गदर्शन गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका निम्ति सबैले मिलेर कार्य गर्नुपर्ने अवस्था विद्यमान छ।
त्यस्तै भण्डारीले कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजनका बारेमा गम्भीर रूपमा समीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो। कार्यक्रममा मदन भण्डारी सम्बन्धी पुस्तक समेत सार्वजनिक गरिएको थियो।
सरकारले कतारसँग हुने विभिन्न विषयका समझदारी पत्रहरू स्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता रेखा शर्माले नेपाल सरकार र कतार सरकारबीच हुने विभिन्न विषयका समझदारी पत्रहरू स्वीकृत गर्ने र समकक्षी मिलाई हस्ताक्षर गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले कोशी प्रदेशमा पदमार्गमा आधारित पर्यटन विकास परियोजना कार्यान्वयनका लागि स्विस सरकारबाट प्राप्त हुने 90,10,000 स्विस फ्रेङ्क बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने कोरिया अन्तर्राष्ट्रिय सहयोग निकायबाट पोखरा महानगरमा हुने हरित परियोजनाका लागि प्राप्त हुने अमेरिकी डलर 9.8 मिलियन अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। बैठकले विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न तीन तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली संशोधन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
अर्थ मन्त्रालयको प्रस्तावमा कोशी प्रदेशमा पदमार्गमा आधारित पर्यटन विकास परियोजना कार्यान्वयनका लागि स्विस सरकारबाट प्राप्त हुने 90,10,000 स्विस फ्रेङ्क बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा कोरिया अन्तर्राष्ट्रिय सहयोग निकाय कोइकाबाट पोखरा महानगरपालिकामा green job creation through recycling and upcycling परियोजनाको लागि प्राप्त हुने अमेरिकी डलर 9.8 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय पनि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 2081 वैशाख 15 र 16मा काठमाडौँमा हुने नेपाल चीनको तिब्बत व्यापार सहजीकरण समितिको 12औं बैठकको वार्ता तथा छलफलको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा सहभागी हुन मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने पनि भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न तीन तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली संशोधन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा सांस्कृतिक संस्थानको रिक्त सञ्चालक पदमा काठमाडौँ निवासी श्री पूजा श्रेष्ठलाई 4 वर्षका लागि मनोनयन गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा सिँचाइको विकास तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै अर्को प्रस्ताव छ, नदी तथा जलोत्पन्न विपद व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा नेपाल हज समितिको अध्यक्षमा श्री इस्रामुल्ला मिया नवलपरासीलाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको थियो वैशाख 6 गतेको निर्णयमा। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा आगामी 14 देखि 17 जेठ 2081 सम्म एन्टिगुवा र बारबुडाको राजधानी सेन्ट जोनमा आयोजना हुने साना टापु विकासशील राष्ट्रहरूको चौथो सम्मेलनमा परराष्ट्र मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र दशौं प्रस्तावका रूपमा परराष्ट्र मन्त्रालयकै छ यो पनि, नेपाल बङ्गलादेश द्विपक्षीय परामर्श संयन्त्रको तेस्रो बैठकको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा भाग लिन परराष्ट्र मन्त्रालयका सचिव नेतृत्वको नेपाली प्रतिनिधिमण्डल गठन गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्रकै अर्को प्रस्तावमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा मित्र राष्ट्र कतारका अमीर मौसुफ शेख तमिम बिन अल थानीले गर्नुहुने नेपालको राजकीय भ्रमण कार्यक्रम स्वीकृत गर्ने साथै कतारसँग हुने द्विपक्षीय वार्तामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूले गर्ने भन्ने निर्णय पनि भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा नेपाल र कतार बीचको युवा तथा खेलकुद सम्बन्धी memorandum of understanding and cooperation in the field of youth and sports between the government of state of Qatar and the government of Nepal विषयक समझदारी पत्र स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा 81/1/10 देखि 81/1/11 सम्म भुटानको पारोमा आयोजना हुने sustainable finance and tiger landscape कन्फरेन्समा माननीय वन तथा वातावरण मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले सांस्कृतिक संस्थानको रिक्त सञ्चालक पदमा काठमाडौँ निवासी पूजा श्रेष्ठलाई 4 वर्षका लागि मनोनयन गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जोखिमकै बीचबाट सहकार्य र एकताको प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। सोमबार ललितपुरको च्यासलमा आयोजित नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानको तेस्रो वार्षिक सभामा बोल्दै प्रचण्डले विभिन्न चुनौतीहरू खडा भए पनि जोखिम मोलेरै सहकार्य र एकताको प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले एकपटकको एकता प्रयोगमा असफल भयो भन्दैमा फेरि सहकार्य र एकताको प्रक्रियाबाट विमुख हुनु गलत हुने धारणा राख्नुभयो। समाजवाद चाहने जति कुनै न कुनै रूपको सहकार्य र एकताको पक्षमा उभिनु पर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले विश्व समाजवादी क्रान्तिको मौलिक विचार र कार्यदिशा खोज्नु आजको आवश्यकता भएको धारणा राख्नुभयो। उहाँले कर्मचारी क्रान्ति र आन्दोलनका निमित्त सकारात्मक वातावरण बनाउने राजनीतिक अभिभावक भएको बताउनुभयो।
दिवंगत कर्मचारीले विक्रमसम्म 2005 देखि प्रजातन्त्र संघमा आबद्ध भएर राणा विरोधी आन्दोलन र मजदुर आन्दोलनमा सशक्त भूमिका निर्वाह गर्नुभएको उहाँले स्मरण गर्नुभयो।
सायद कमरेड नरबहादुर कर्माचार्य जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन, तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नुपर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले, कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नुहोला भन्नुभयो, म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही उद्देश्य, त्यहाँ जटिलता हुन्छन्, चुनौतीहरू हुन्छन्, तर त्यसको हामीले सामना गर्नै पर्ने हुन्छ। हामी त्यही बाटोमा छौँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो विषय के हो भनेर यदि कसैले सोध्यो भने मेरो विचारमा 21औं शताब्दीको विश्वकै वर्ग सङ्घर्ष भनौँ या आर्थिक राजनीतिक स्थिति, विकासको स्थिति, विज्ञान प्रविधिको स्थितिको गम्भीर अध्ययन, अनुसन्धान र विश्लेषणबाट अबको समाजवादको बाटो कस्तो हुने भन्ने निर्क्योल गर्नु, वैचारिक ढङ्गले त्यो कुराको टुङ्गोमा पुग्ने कुरा नै यति बेला कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो जिम्मेवारी पनि हो, सबभन्दा ठुलो चुनौती पनि हो। हाम्रा बुद्धिजीवीहरू, हाम्रा नेता कार्यकर्ताहरू, हाम्रा समर्थक शुभचिन्तकहरू सबैले स्पष्ट नेपाली समाजवादी क्रान्तिको मोडेल यस्तो हुन्छ भन्ने कुराको चित्र खोजेको छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्न नरबहादुर कर्माचार्यको योगदान अतुलनीय रहेको बताउनुभयो। मुलुकमा लोकतन्त्रले मात्र नपुग्ने भन्दै उहाँले समाजवादी लोकतन्त्रसम्म पुग्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष नेपालले अहिलेको परिस्थिति जटिल रहेको र छोटो समयभित्रै गठबन्धन ओल्टे कोल्टे गरेको भन्दै गठबन्धन कति टिक्न सक्छ भन्न नसकिने बताउनुभयो।
कम्युनिस्ट आन्दोलनले नै लोकतन्त्रको आवाज बुलन्द गर्यो। निरङ्कुशताका विरुद्धमा, निरङ्कुश शासनका विरुद्धमा, जनताको अधिकारको पक्षमा, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुराको पक्षमा, देशको मालिक जनता हुन् भन्ने कुरालाई स्थापित गर्ने कुराको सन्दर्भमा जनताको अधिकारको आवाज बुलन्द गर्ने, लोकतन्त्रको आवाज बुलन्द गर्ने काम पनि कम्युनिस्ट आन्दोलनले गर्यो। कम्युनिस्ट आन्दोलनले साँचो लोकतन्त्र, जनमुखी लोकतन्त्र, जनताको लोकतन्त्रको मान्यतालाई अगाडि सार्यो। औपचारिक लोकतन्त्र होइन।
बुर्जुवा लोकतन्त्र मात्र होइन, गठबन्धनहरू उल्टे पुल्टे उल्टे पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले मैले दिन सक्दिनँ, तर पनि अलिअलि भन्न सक्छु। तर पनि म भन्न भनिरहेको यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय छँदै चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हो भन्छ।
त्यस्तै प्रतिष्ठानका अध्यक्ष तथा उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्ने मध्येका एक नरबहादुर कर्मचारीको योगदानलाई बिर्सन नहुने बताउनुभयो। शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताहका अवसरमा विभिन्न सङ्घ संस्थाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। निशुल्क गुणस्तरीय सार्वजनिक शिक्षा सम्भव छ भन्दै विभिन्न सङ्घ संस्थाका साथै नागरिक समाजले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। बाजागाजासहित प्रदर्शनमा सहभागी भएकाहरूले शिक्षामा लगानी बढाउँ, शिक्षामा रूपान्तरण, शिक्षा अधिकार सबैको सरोकार लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सार्वजनिक शिक्षाको रूपान्तरणमा सिर्जनात्मक दबाब दिनका लागि प्रदर्शन गरिएको सहभागीहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल काभ्रेले भुम्लु गाउँपालिकाको दलालघाटमा विपद प्रतिकारी अभ्यास गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर काभ्रेको आयोजनामा भुम्लु गाउँपालिकाको सुनकोशी नदीमा मनसुन विपद प्रतिकारी अभ्यास मनसुन एवं विपदजन्य घटनामा आधारित कृत्रिम घटना अभ्यास गरिएको हो। मनसुन तथा अन्य विपदका घटनामा खोज तथा उद्धार तथा विपद प्रतिकारका लागि अपनाउनु पर्ने पूर्व तयारीका लागि भारी वर्षाका कारण बाढी आउँदा खोलाले बगेका व्यक्तिलाई उद्धार विपदमा खटिएको सुरक्षा फौजको टिम नै असुरक्षित भएको अवस्थामा कसरी उद्धार गर्न सकिन्छ भन्ने विपदजन्य घटनामा आधारित कृत्रिम घटना अभ्यास गरिएको थियो। मनसुन महिनामा जिल्लामा हुन सक्ने विपदका घटनाहरूको न्यूनीकरण तथा पूर्व तयारीका लागि जिल्लास्थित सम्पूर्ण सरकारवाला निकायहरूको संयुक्त प्रयासमा अभ्यास मनसुन आयोजना गरिएको विपद व्यवस्थापन जिल्ला समितिका प्रमुख एवं प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर काभ्रेका प्रमुख एसपी त्रिभुवन विष्टले काभ्रे जिल्लामा विगतमा भएका विपदबाट पाठ सिक्दै मनसुनमा हुन सक्ने विपदका बारेमा तयारी गर्न अभ्यास महत्त्वपूर्ण भएको बताउनु भएको थियो। पूर्व जानकारी बिना आउने यस्ता विपदले पुर्याउने क्षतिको आकलन गर्न नसकिने हुँदा पूर्व तयारीका साथ लागेर क्षतिलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले यो अभ्यास कार्यक्रम गरिएको जिल्ला विपद व्यवस्थापन समिति काभ्रेले जनाएको छ।
अब जाँदा जाँदै सरोकार प्राईम न्युजमा आजका हेडलाइन्स पुनः एकपटक। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधनका लागि अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। कतारका अमीरको नेपाल भ्रमणका अवसरमा मंगलबार सार्वजनिक बिदा। आफूहरू पहिले जस्तो अहिले हौसिएर कम्युनिस्ट एकताको पक्षमा नरहेको प्रचण्डको भनाई। सहकार्यको माध्यमबाट निकट हुँदै एकताको बिन्दुमा पुग्न सकिने केपी ओलीको तर्क। मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई कङ्ग्रेस सभापति शेरबहादुर देउवाको सुझाव। संसदमा प्रतिपक्षले उठाएका विषयलाई गम्भीरतापूर्वक लिन आग्रह। आफ्नो देशको सेनालाई कुनै पनि प्रतिबन्ध स्वीकार्य नरहेको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। मानवाधिकार उल्लङ्घन गरेको आरोप अस्वीकार। वीर गणेश मानसिंह T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा कर्णालीको रोमाञ्चक जित, गण्डकी प्रदेश 5 रनले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।